सब्स्क्राइब गर्नुहोस् एसएन टेक न्युजलाई र बेललाई थिच्नुहोस् नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनलाई। नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। त साथीहरू, आज हामी कुरा गर्न गइरहेछौँ कि कसरी एउटै मोबाइलमा एकैसाथ दुईटा इमो, दुईटा फेसबुक, दुईटा म्यासेन्जर, दुईटा वाट्सएप अथवा कुनै पनि एप्लिकेसनलाई एकैसाथ एउटै मोबाइलमा दुई दुईटा प्रयोग गर्ने भन्ने बारे जान्न गइरहेको छौँ। त साथीहरू, आजभोलि प्रायःजसो धेरै मान्छेहरूसँग दुईटा फेसबुकको एकाउन्ट हुन्छ, दुईटा इमो चलाउन चाहन्छ। यदि तपाई पनि दुईटा फेसबुक, दुईटा इमो, दुईटा म्यासेन्जर अथवा कुनै पनि एप्लिकेसन एकैसाथ एउटै मोबाइलमा चलाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नुहोला, किनभने यो भिडियोमा म तपाईहरूलाई देखाउँछु कि कसरी एकैसाथ एउटै मोबाइलमा दुईटा फेसबुक, इमो अथवा म्यासेन्जरहरू चलाउन सकिन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईसँग मेरो एउटा सानो रिक्वेस्ट छ। यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। बेललाई थिचेपछि आगामी दिनमा आउने मेरो भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई मेरो नयाँ भिडियो हेर्न सक्नुहुन्छ र नयाँ नयाँ कुराहरूको जानकारी पाउन सक्नुहुन्छ। सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् PARALLEL space SPACE type गरेर सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यो एप्लिकेसनको यस्तो इन्टरफेस खुलेर आउँछ। यो प्यारालेल स्पेस भन्ने एप्लिकेसन हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसनको रेटिङ 4.6 छ र यो एप्लिकेसन 100 मिलियन भन्दा धेरै मान्छेले इन्स्टल गरेको छ। साथीहरू, यो एप्लिकेसन म पहिलेदेखि इन्स्टल गरेर राखेको छु, तपाई यहाँबाट इन्स्टल गर्नुहोला। यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि यो एप्लिकेसन पर्मिसन माग्छ, यो एप्लिकेसनलाई पर्मिसन दिनुहोला। यहाँ तलतिर हेर्न सक्नुहुन्छ एक्सेप्ट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ अब एड एप भन्ने अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा भएको जति एप्लिकेसनहरू छ सबै यहाँ देखाउँछ, सो गर्छ। तपाईलाई कुन कुन एप्लिकेसन चाहिएछ त्यसमा क्लिक गर्नुहोस्। म फेसबुकमा गरेको छु, म्यासेन्जरमा गरेको छु, वाट्सएपमा गरेको छु र इमोमा पनि गरेको छु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा भएको जति एप्लिकेसनहरू छ सबै यहाँनिर सो गर्छ। तपाईलाई जुन एप्लिकेसन दुई दुईवटा चाहिएको छ त्यो एप्लिकेसनहरू यहाँबाट चुज गर्नुहोला र चुज गरिसकेपछि यहाँ तलतिर हेर्न सक्नुहुन्छ एड टु प्यारालेल स्पेस, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले चुज गरेको जति एप्लिकेसनहरू थियो त्यो सबै यहाँनिर एड भइसक्यो। यदि तपाईलाई थप एप चाहिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ एड एप, यसमा क्लिक गरेर अझै थप एप तपाई यहाँबाट एड गर्न सक्नुहुन्छ। तपाई कुनै पनि एप्लिकेसन प्यारालेल स्पेसभित्रै यदि युज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, होइन भने यदि तपाई यो एप्लिकेसनहरूलाई तपाईको मोबाइलको होम स्क्रिनमा लिएर जान चाहनुहुन्छ भने, जस्तै इमोलाई होम स्क्रिनमा लिएर जानु छ भने इमोमा औँलाले थिचिराख्नुहोस्। त्यसपछि माथि यहाँ हेर्न सक्नुहुन्छ सर्टकटको अप्सन आयो, यसमा लगेर यसरी तानेर छोडिदिनुहोस्। त्यसपछि यहाँ तलतिर हेर्न सक्नुहुन्छ एड अटोमेटिकली, यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ माथि इमो होम स्क्रिनमा एड भइसकेको छ। ओपन गर्दाखेरि अब यहाँनिर नयाँ एकाउन्ट बनाउन भन्छ। त साथीहरू, मेरो मोबाइलमा पहिलेदेखि एउटा इमो छ, म त्यो इमो ओपन गरेर देखाइदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो इमोको पहिलेको एकाउन्ट हो र अर्को यहाँनिर छ, यसमा नयाँ आइडी बनाउन भन्छ। त साथीहरू, यस्तै तरिकाले तपाई पनि तपाईको मोबाइलमा एउटै मोबाइलमा दुईटा इमो, दुईटा फेसबुक, दुईटा म्यासेन्जर अथवा कुनै पनि एप्लिकेसनलाई दुईटा दुईटा युज गर्न सक्नुहुन्छ। प्यारलल स्पेस एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाई त्यहाँबाट डाइरेक्ट तपाईको मोबाइलमा यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो तपाईलाई मन पर्यो होला। यदि यो भिडियो तपाईलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईको साथीहरूलाई पनि यो भिडियोलाई सेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। जाँदा जाँदै म फेरि हजुरलाई रिक्वेस्ट गर्छु, हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि आउँछु अर्को नयाँ भिडियो लिएर, तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, जय नेपाल।